नमस्कार हजुर, अहिले चाहिँ यो धरान १७ पट्नालीमा लगाएको बाली 15-16 बिघा खेतीमा लगाएको बाली अथवा धान चाहिँ सबै रोपो मर्दै गएको र त्यो खेतीमा पानी लानको लागि सर्दु खोलाले कटान गरेकोले गर्दाखेरि कुलोलाई ऊ पर यस्तो बनाइदिएको छ, पानी यतातिरबाट गइरहेको छ। र आज बिहानदेखि हामी पटनालीदेखि सर्दु खोलासम्म छौँ र केही एउटा चाहिँ निकास निकाल्नको लागि पनि हामी तयारी गर्दैछौँ है हजुर। दर्शकवृन्दहरू, साथीभाइहरू, धन्यवाद। पटनालीवासी बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरू, शुभचिन्तकजीहरूले धेरै माया गरिराख्नु भएको छ र हरेक विषयमा सम्झिराख्नुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु म। हवस् दर्शकवृन्दहरू नमस्कार साथीभाइहरू, अहिले हामी चाहिँ यो चाहिँ सर्दुको बगरमा छौँ। लगभग लगभग 14-15 बिघा जग्गामा लगाएको धान, पटनालीमा चाहिँ लगाएको धान चाहिँ पुरै चिरै चिरा भएर रोपो, त्यो धान रोपेको रोपोहरू चाहिँ पुरा मर्न लागेको छ। र आज बिहानदेखि हामी हाम्रो भरत सर, हाम्रो सरहरूको साथमा आज हामी यहाँ सर्दुमा छौँ। त्यो कुलोलाई कसरी व्यवस्थापन गर्ने, तत्कालको लागि पानी जानको लागि के उपाय गर्ने, कसरी लाने भन्ने सम्बन्धमा चाहिँ उहाँहरूले बिहानदेखि नै एकदम दबाब दिएको कारणले गर्दाखेरि हामी पटनाली हुँदै सर्दु खोला खेती सबैतिर हामी निरीक्षण गर्दै गरेका छौँ भनेदेखि केही विकल्प खोज्नको लागि पनि हामी तयारी गर्दैछौँ। र उहाँ सरहरू बिचराहरू बिहानदेखि यहाँ ढुङ्गा पनि पन्साउनु भयो, ढुङ्गा पनि चाहिँ बोक्नुभयो, तर मान्छेले सम्भव भएन र केही औजारहरू चाहिँ यहाँ प्रयोग गर्ने उहाँहरूको चाहिँ सोच आएको रहेछ। र मलाई पनि धेरै दबाब दिनुभयो र बिहानदेखि हिजो पनि कल गर्नुभएको थियो र म पनि थोरै समय निकालेर आज बिहानदेखि नै पटनालीतिरै हाम्रो घुमघाम छ है साथीभाइहरू, शुभचिन्तकजीहरू, धन्यवाद, नमस्ते।